विश्वकप यही फेब्रुअरी 7बाट श्रीलङ्का तथा भारतमा सुरु हुँदैछ र उक्त विश्वकप सुरु हुनुभन्दा पहिला चाहिँ एसियाका विभिन्न देशहरूमा चाहिँ T20 world cup 2026को ट्रफी चाहिँ टुर गराइनेछ र उक्त टुर गराइने क्रममा चाहिँ नेपालमा पनि ल्याइँदैछ र यो हाम्रो लागि एउटा खुसीको र गौरवमय एउटा क्षण पनि रहनेछ। किन त आखिर ट्रफी नेपालमा ल्याइँदैछ भन्ने बारेमा अथवा कहिले ल्याइँदैछ भन्ने बारेमा चाहिँ हामी आजको यस भिडियोमा कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। आइसिसी पुरुष T20 विश्वकप 2026को ट्रफी टुर घोषणा भइसकेको छ। टुर अन्तर्गत एसियाका विभिन्न देशहरूमा चाहिँ ट्रफी पुर्याइनेछ। नेपालमा पनि उक्त ट्रफी ल्याइने भएको छ। नेपालमा यसअघि सन् 2018मा चाहिँ ओडिआई विश्वकपको ट्रफी पनि ल्याइएको थियो। त्यति बेला काठमाडौँ र पोखरामा ट्रफी प्रदर्शनका लागि राखिएको थियो। विश्वकप T20 ट्रफी भने पहिलो पटक नेपालमा ल्याउन लागिरहेको छ। डिपी वर्ल्डको सहकारीमा भारत र श्रीलङ्कालाई जोड्ने ऐतिहासिक एडम्स ब्रिज, रामसेतु ब्रिज चाहिँ उक्त ब्रिजको माथिबाट औपचारिक रूपमा ट्रफी टुर सुरु गरिएको छ। भारतको दक्षिणी समुद्री किनार नजिक रहेको रामसेतुमाथि दुई सिटी प्यारामोटर मार्फत ट्रफी उडाउँदा कार्यक्रम निकै आकर्षक बनेको थियो। यसले भारत र श्रीलङ्का बीचको सांस्कृतिक र भौगोलिक सम्बन्धलाई पनि प्रतीकात्मक रूपमा देखाइएको छ। आइसिसी अध्यक्ष जय शाहले भने रामसेतु जस्तो एसिया ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको स्थानबाट ट्रफी टुर सुरु हुनु निकै प्रेरणादायी छ। यो ट्रफी टुर केवल ट्रफी घुमाउने मात्र यात्रा होइन, विश्वभरका क्रिकेट प्रेमीलाई एकतामा बाँध्ने अभियान हो भनेर चाहिँ जय शाह आइसिसीका अध्यक्षले पनि भनेका छन्। पुरुष T20 विश्वकप 2026 फेब्रुअरी 7बाट भारत र श्रीलङ्कामा सुरु हुनेछ। प्रतियोगितामा 20 टोली सहभागी हुनेछन् भने भारत र श्रीलङ्काका 8 मैदानमा 29 दिनसम्म चाहिँ खेलहरू हुनेछन्। ट्रफी टुर एसियाका विभिन्न देश हुँदै अघि बढ्नेछ, जसमा Bharat, Sri Lanka, Qatar, Oman, Nepal, Bahrain र मङ्गोलिया पनि समावेश छन्। यस क्रममा समर्थकले ट्रफी नजिकबाट हेर्न र विभिन्न कार्यक्रमहरूमा सहभागी हुन पाउनेछन्। टुर अन्तर्गत कलेज, विद्यालय भ्रमण, समर्थक भेटघाट, सार्वजनिक कार्यक्रम र क्रिकेट कार्निभल आयोजना गर्नेछ। साथै विश्वकप खेल्ने खेलाडी अध्ययन गरेका विद्यालय तथा कलेजमा पनि ट्रफी लैजाने योजना रहेको छ। अब ट्रफी कहिले चाहिँ नेपालमा आउँछ भन्ने विषयमा त्यति टुङ्गो लागिसकेको छैन र यो टुङ्गो लागेको खण्डमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउने छु। भिडियो लाइक, कमेन्ट तथा च्यानललाई सब्सक्राइब गरी जोडिँदै गर्नुहोला। धन्यवाद।